आजको राशिफल।
वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 14 गते आज मङ्गलबार, इस्वी सन् 2016 अप्रिल महिनाको 26 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चौलागा वैशाख कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। अपराह्न 4:29 उपरान्त पञ्चमी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ ज्येष्ठा, अपराह्न 3:37 उपरान्त मूल रहनेछ। योगमा रहेको छ परिघ, बेलुका 5:15 उपरान्त शिव रहनेछ। करणमा रहेको छ बालव, अपराह्न 4:29 उपरान्त कौलव रहनेछ। रात्रिको 4:51 त्यसपछि तैतिल रहनेछ। आनन्दादिमा मुदगर योग रहेको छ। चन्द्रमाको उपस्थिति वृश्चिक राशिमा अपराह्न 3:37 त्यसपछि धनु राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:31 तथा सूर्यास्त साँझ 6:34 हुनेछ। यस आधारमा आजको दिन 32 घडी 38 पलाको रहनेछ। आज मङ्गल चौथी व्रत परेको छ भने प्रतिलिपि अधिकार दिवस पनि रहेको छ। अब मुहूर्त विचार गरौँ। धेरै कामका लागि बारको हिसाबले मङ्गलबारलाई सामान्य बारको रूपमा लिइन्छ। त्यस्तै गरी अपराह्न 4:29 रहने चतुर्थी तिथि सामान्य रहेको र उपरान्त आरम्भ हुने पञ्चमी तिथि भने अनुकूल रहेको देखिन्छ। नक्षत्रमा अपराह्न 3:37 रहने ज्येष्ठ नक्षत्र र उपरान्त आरम्भ हुने मूल नक्षत्र यी दुवै कमजोर देखिएका छन्। सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। अति आवश्यक काम परेमा गर्न सकिन्छ, त्यो पनि अनुकूल मुहूर्त हेरेर। यात्राको लागि अपराह्न 3:37 चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा बाधक देखिएका छन्। त्यसपछि चन्द्रमा धनु राशिमा प्रवेश गरेपछि भने अनुकूल बन्ने छन्। तसर्थ आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर गर्दा फाइदा हुनेछ, तर अपराह्न 3:37 पश्चात उत्तर पूर्व दिशा जानलाई राम्रो हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन मेहनत र प्रयास गर्दा पनि प्रतिफल भने अलि कम मिल्ने देखिन्छ। आरोप प्रत्यारोप लगाउनेहरू सक्रिय भए तापनि सहयोगीहरूले भने सहयोगको भावना देखाउनेछन्। कर्तव्य परायण बन्नाले विभिन्न चुनौती आए तापनि पार लगाउन सकिनेछ। हानि नोक्सानी हुने सम्भावना रहेको छ। सचेत रहनुहोला। अपराह्नपछि समय अनुकूल बन्ने देखिन्छ। धार्मिक तथा माङ्गलिक कार्यमा समय बित्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुका साथै कार्यहरू पनि सम्पादन हुनेछन्।
वृष राशि,
वृष राशिलाई आजको दिन नयाँ रोजगारीको अवसर प्राप्त हुनेछ भने दिन मनोरञ्जनपूर्ण रहने देखिन्छ। व्यावसायिक यात्रा सफल हुने देखिन्छ। व्यापार व्यवसायबाट मनज्ञ धन आर्जन हुनेछ। भौतिक साधन जुट्नको साथै आतिथ्यपूर्ण सम्मान मिल्नेछ। उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। प्रेमको सम्बन्ध कसिलो बन्नको साथै दाम्पत्य जीवन सुखमय बन्नेछ। अपराह्नपछि समय अलि प्रतिकूल बन्ने देखिन्छ। लेनदेनमा विवाद तथा विभिन्न उल्झनमा धन एवं समय खर्च हुनेछ। काममा विघ्न बाधा आउनको साथै हानि नोक्सानी पनि हुने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन लाभदायी रहेको देखिन्छ। अधुरा कार्य सम्पन्न हुने र नयाँ कार्य शुभारम्भ गर्ने दिन परेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू सहज रूपमा परास्त हुनेछन्। शरीरमा आरोग्य शक्ति बढ्नेछ। काम धन्दाबाट पनि राम्रै आर्थिक लाभ प्राप्त हुनेछ। प्रेमको बन्धन कसिलो बन्नेछ। अपराह्नपछि समय मनोरञ्जनपूर्ण रहनेछ। कार्य सम्पादन उचित समयमै हुनाले फुर्सद पनि मिल्ने देखिन्छ। भोगविलासमा मन आकर्षित हुनेछ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन मान्यजनको सहयोग र बुद्धि विवेकको उचित प्रयोगले आफ्नो लक्ष्यलाई पहिल्याउन सकिनेछ। मनमा पुरुषार्थ र हिम्मत गर्ने ऊर्जा जागृत हुनाले आफ्नो प्रतिभा अरूलाई देखाउने क्षमता बढ्नेछ। असल मित्रको सङ्गतले अघि बढ्ने हौसलाको साथै स्वस्थताको पनि अनुभूति हुनेछ। अध्ययनमा राम्रो प्रगति होला। अपराह्नपछि लामो समयदेखि रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। विरोधीहरू निष्क्रिय बन्नेछन्। परिवारजनको सहयोगले नयाँ कामको शुभारम्भ गर्न सकिन्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन मनमा शङ्का र अविश्वास बढ्ने देखिन्छ। काम नबन्ने हो कि भन्ने डरले सताइरहन्छ। साझेदारीमा समस्या आउनुका साथै मनलाई संयममा नराख्नाले काम बिग्रन सक्छ। आफ्नो समय अरूको हितको लागि खर्च हुने देखिन्छ। महत्त्वपूर्ण योजना गोप्य राख्दै बोल्नमा पनि सजग रहनुहोला। अपराह्नपछि गुरुजनको सहयोग र आफ्नो बुद्धिको उचित सदुपयोगले कामहरू सम्पन्न हुनेछ। प्रिय समाचार सुन्नाले मनमा उत्साह बढ्नेछ। सहयोगी मित्रजन तथा सन्तानबाट राम्रो मद्दत प्राप्त हुने देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन अर्थवृद्धि, कार्यसिद्धि हुने योग देखा परेको छ। व्यापार व्यवसायबाट मनज्ञ धन आर्जन हुनका साथै कारोबारमा पनि सफलता प्राप्त हुनेछ। मित्र तथा सहयोगीहरूको राम्रो साथ मिल्नेछ। प्रतिस्पर्धीहरूलाई जित्न सफल भइनेछ। विगतमा गरिएका कामबाट उचित प्रतिफल प्राप्त हुनेछ। अपराह्नपछि स्वास्थ्यमा कमजोरीको अनुभूति हुनाले मनमा चिन्ता बढ्नेछ। मनमा अज्ञात भए जागृत हुनेछ। आफन्तजनसँग मनमुटाव बढ्न सक्छ। आफ्नो कार्ययोजनालाई गोप्य राख्दै आमाको सहयोग लिनु अति उत्तम हुनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन आफ्नो अधैर्य बानीले काम र व्यवहार बिग्रन सक्छ। बोल्नमा संयम राख्न सके काम सफल बन्नमा मद्दत पुग्नेछ। आफ्नो कमजोरीको आलोचना हुन सक्छ। शुभचिन्तकहरूबाट सम्मान प्रतिष्ठा प्राप्त हुने देखिन्छ। पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। अपराह्नपछि नयाँ कामको आरम्भ गर्न सकिनेछ। मित्रजन तथा सहयोगीहरूले साथ दिनेछन्। उद्योग व्यवसायबाट विशेष फाइदा हुनेछ। वस्त्र एवं आभूषणको प्राप्तिको योग पनि रहेको देखिन्छ। पतिसँगको सम्बन्ध प्रगाढ बन्नेछ। विगतमा गरिएको कार्यको उचित प्रतिफल पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन नबनेका कामहरू पनि आफ्नो हिम्मतले बन्नेछन्। कार्य व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। मनोरञ्जनपूर्ण जमघटमा उपस्थित भई उत्तम प्रकारको भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न भौतिक वस्तुहरू उपहार स्वरूप प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मित्र तथा परिवारजनको सहयोगबाट नयाँ कामको शुभारम्भ गर्न सकिन्छ। अपराह्नपछि समयको महत्त्वलाई नबुझ्दा अलि पछि परिनेछ। प्रतिस्पर्धीहरू सक्रिय बन्नेछन्। बोलीमा संयम राख्नुहोला। सेवाजनित काममा धन खर्च हुने देखिन्छ। अध्ययनमा पनि सोचेको जस्तो प्रगति नहोला।
धनु राशि,
धनुराशिलाई आजको दिन आरोप तथा लान्छना लगाउनेहरू सक्रिय हुनेछन्। कामको सिलसिलामा दौडधुपमा व्यस्त रहनेछ। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ भने सहयोगीहरू पनि टाढिन सक्छन्। समयमा होस नपुर्याउनाले खर्चको वृद्धि तथा चुनौतीलाई झेल्नुपर्ने देखिन्छ। अपराह्नपछि भेटघाटमा व्यस्त रहनाले आएको अवसर पनि गुम्न सक्छ। शोक तथा मनोरञ्जन क्षेत्रमा धन खर्च हुनेछ। व्यवसायमा लगाएको लगानीबाट उचित प्रतिफल प्राप्त नहुन सक्छ।
मकर राशि,
मकर राशिलाई आजको दिन परिश्रमको उचित प्रतिफल हात लागि नहुन सक्छ। घाटा लगाउनेहरू सक्रिय बन्नेछन्। आफ्नो कार्य व्यवसायबाट सोचेको जस्तो फाइदा नहोला। खर्चको मात्रा वृद्धि हुनेछ। सहयोगीहरू टाढिनेछन्। अपराह्नपछि अवसरको खोजीमा भागदौडमा व्यस्त रहनु पर्ला। वैदेशिक क्षेत्रबाट भने लाभ मिल्नेछ। टाढाको यात्रा गर्ने अवसर मिल्नेछ।
राशि।
कुम्भ राशिलाई आजको दिन काममा मातापिताबाट सहयोग प्राप्त हुनेछ। समाजका लागि प्रतिष्ठित काम गर्ने समय रहेको देखिन्छ। पैतृक सम्पत्ति भूमिबाट प्रशस्त लाभ उठाउन सकिन्छ। आफ्नो साहस र पुरुषार्थद्वारा अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। सामाजिक सेवाजन्य कामद्वारा मान प्रतिष्ठा बढ्ने देखिन्छ। अपराह्नपछि आफ्नो कार्य व्यवसायबाट मनोज्ञ धन लाभ हुनेछ। आर्थिक समृद्धि बढ्नाले परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन्। भोग विलासमा रुचि बढ्ने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन धार्मिक तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। अरूका कामका लागि समय खर्च हुन सक्छ। सेवाजन्य कामबाट मान सम्मान प्राप्ति हुनेछ। स्वस्थताको अनुभूति हुनाले काममा अघि बढिनेछ। अपराह्नपछि प्रतिष्ठित काम गरेर राम्रो उपलब्धि हासिल गर्न सकिन्छ। नयाँ रोजगारीको अवसर प्राप्त हुन सक्छ। पदोन्नति पनि योग रहेको तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नै या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।